प्रिय आमा बाबा, नानीहरू, हजुर जहाँ होइसिन्छ, जता हुनुहुन्छ, सबै कल्याण र मङ्गलको कामना गर्दै, सारा प्राणी जगतको कल्याण होस् भनिकन भगवान समक्ष बिन्ती चढाउँदै हजुर सबैलाई मेरो न्यानो प्रेम चढाउन चाहन्छु, स्वीकार गर्नुहोस्। जय प्रेम। आज पनि सदा झैँ एउटा एपिसोड हामी चर्चा गर्नेछौँ र आजको एपिसोड रहेको छ प्रेम। प्रेमवादले प्रेमलाई कसरी लिएको छ र प्रेमवाद के हो भन्ने कुरामा हामी आज डाइभ इन्टु हुनेछौँ। हामी सोझै लागौँ आजको टपिकतिर। प्रेम के हो प्रेमवादको दूरबिनमा? पहिलो श्लोक, हृदय नै प्रेम हो, प्रेम नै हृदय हो, बुझ्नु छ गहिराइमा, सुन्दरता र आसक्ति पराएको हुन्छ प्रेम वा हृदय भावमा। हृदयकारी मनकारी भन्छौँ हामी करुणानिधि पनि, शब्द मात्रै फरक हुन् केवल तर प्रेम भावकै प्रतिध्वनि। यो श्लोकले हामीलाई के भनेको छ त? हृदय नै प्रेम हो, प्रेम नै हृदय हो, बुझ्नु छ गहिराइमा। जो हामी हृदय भनेर अहिलेसम्म भन्थ्यौँ, त्यो हृदय नै वास्तवमा प्रेमको अर्को सिनोनिम्स हो। हृदय नै प्रेम हो, प्रेम नै हृदय हो, बुझ्नु छ गहिराइमा। हृदय नै प्रेम हो, प्रेम नै हृदय हो। प्रेम नै हृदयको सिनोनिम्स हो र हृदय नै प्रेमको सिनोनिम्स हो। यो प्रकारले पनि यो एङ्गलबाट हामीलाई प्रेमलाई बुझ्न सक्छौँ। आहा, मेरो हृदय भनेर हामी भन्छौँ। सुन्दरता र आसक्ति पराएको हुन्छ प्रेम वा हृदय भावमा। सुन्दरता र आसक्ति पराएको हुन्छ प्रेम वा हृदय भावमा। जब प्रेम अर्थात् हृदयको भावमा, आहा, यो सुन्दर रहेछ, यो सुन्दर, यो खालको हुँदैन, यो सुन्दर भएको कारणले गर्दा म प्रेम गर्छु, त्यो मान्छे राम्रो देखिन्छ, that's why I love her or I love him. That's not what love is. Regardless of beauty or ugliness, it doesn't matter. Once you love something, you love it, right? जो हाम्रो प्रेम छ, प्रेम भनेको चाहिँ यो सुन्दर छ, यो राम्रो छ, त्यसले गर्दा मलाई एकदमै माया गर्छु, not like that. यदि त्यस्तो अवस्था छ भने त्यो प्रेम प्रेम नै होइन, त्यो चाहिँ डिजायरिङ, त्यो लाइकिङमा मात्र आउँछ। जस्तै उदाहरणको लागि कहिलेकाहीँ इङ्ग्लिसमा फ्रेज भन्छौँ, I love ice cream, I love ice cream very very much. मलाई आइसक्रिम धेरै धेरै मनपर्छ। खासमा भनेको लभ नै प्रयोग भएको छ, प्रेम नै प्रयोग भएको छ। म आइसक्रिम धेरै धेरै प्रेम गर्छु। तर वास्तवमा I love ice cream भन्दाखेरि चाहिँ मलाई आइसक्रिम मनपर्छ, मलाई एकदमै खानु मनपर्छ, मलाई डिजायर लाग्छ आइसक्रिमको भन्न खोजिएको हो नि। तर युज चाहिँ कसरी गरिएको छ? I love ice cream. त्यो एकदमै फ्रेज रङ भएको छ। So I love ice cream, I love this, I love that, त्यो this and that को क्याटेगोराइज नै हुँदैन लभमा। लभ भनेको युनिभर्सल हो, राइट? लभ भनेको universal. I love ice cream, I love chowmein, I love momo, I love momo chowmein very very much, I love ice cream very very much. I love ice cream, I love chowmein, I love whatever, whatever, momo or whatever, you know, I love rice and puddings and things like that. त्यो भनेको, तर त्यो सही फ्रेज होइन। I love भन्नुभन्दा I like ice cream, I like this, I like that, यो भन्नु पर्थ्यो। तर इङ्ग्लिस फ्रेजमा हामी यो क्याटेगोरिकली मिस्टेक गर्छौँ। I love ice cream very very much, I love this and that very very much. खासमा लभको सट्टामा त्यहाँ प्रयोग हुनु पर्थ्यो I like. I like ice cream very very much. I like puddings very very much. I like chowmein, momo very very much. यो भन्नु पर्थ्यो। लाइकको सट्टामा लभ हामी प्रयोग गर्छौँ। त्यो really it's wrongly used phrase हो। सो कुनै कुरा मलाई मनपर्छ भनेको चाहिँ I love that भनेको होइन, मलाई चाहिँ मनपर्छ भनेको I like it भन्न खोजेको। यो एउटा सानो कुरा हामी बुझौँ। सो सुन्दरता र आसक्ति पराएको हुन्छ प्रेम वा हृदय भावमा। सुन्दरता भनेको पनि I like that, it's so beautiful, I like that, you know, त्यो सुन्दरता छ, त्यस कारणले गर्दा म माया गर्छु भन्ने हुँदैन। सुन्दरता छ, त्यसले गर्दा म मन पराउँछु भन्ने कुरा चाहिँ हुन्छ। मन पराउँछु, मलाई एकदम डिजायर गर्छु, that is good phrase. So सुन्दरता र आसक्ति पराएको हुन्छ प्रेम वा हृदय भावमा। सुन्दरता कारण आसक्ति भनेको डिजायर हो मनको, मलाई यो मनपर्छ, मलाई यो आसक्ति भनेको हरेक किसिमको हुन्छ। जस्तै बायोलोजिकल डिजायर मान्छेसँग हुन्छ, त्यसलाई पनि आसक्ति भन्छ। धेरै लोभका कुराहरू पनि हुन्छन्, त्यो आसक्तिका कुरा हुन्छ। त्यो हुँदै हुँदैन, त्यो बिना हुँदै हुँदैन, त्यो आसक्ति हो, होइन? Biological love, these are the आसक्ति, we can call it, right? So यो आसक्ति र सुन्दरताभन्दा धेरै पर हुन्छ प्रेम। आसक्ति, सुन्दर छ, त्यस कारणले गर्दा म माया गर्छु, म प्रेम गर्छु। That never can be the right phrase. हृदयकारी मनकारी भन्छौँ हामी करुणानिधि पनि, शब्द मात्रै फरक हुन् केवल, तर प्रेम भावकै प्रतिध्वनि। आहा, उहाँ त कति हृदयकारी छ हामी भन्छौँ नि है, मनकारी पनि छ हामी भन्छौँ, करुणानिधि पनि भन्छौँ, शब्द मात्रै फरक हुन् केवल, तर प्रेम भावकै प्रतिध्वनि। यी सबै प्रेम भावकै प्रतिध्वनिहरू हुन्, करुणा भावका कुराहरू। सो प्रेमको अर्को सिनोनिम्सहरू, रियली रियली नजिकका सिनोनिम्सहरू जस्तो करुणा भाव, दया भाव, यो सबै प्रेमकै अंशहरू हुन् अथवा प्रेम नै हो त्यो। यो सवालमा हामी अझ चर्चा गर्दै जान्छौँ, तर अहिलेलाई यो भर्स यति नै। अब हामी अर्को भर्सतिर जाउँ। अन्धकारमा ल्याउँछ टुकीले उज्यालो संसारमा प्रेम भावले, अशान्ति ल्याउँछ झनै, ल्याउँदैन शान्ति धरतीमा हतियारले। समुद्र पारी शून्यमै निर्वाण छ, वारि त यो लोक छ, प्रेम भाव केवल सच्चा डुङ्गा हो हेर, जसले पार तार्दछ। अन्धकारमा ल्याउँछ टुकीले उज्यालो संसारमा प्रेम भावले, अशान्ति ल्याउँछ झनै, ल्याउँदैन शान्ति धरतीमा हतियारले। अन्धकारमा ल्याउँछ टुकीले उज्यालो। जब अन्धकार छ, त्यहाँ के चिजले उज्यालो ल्याउँछ? यदि सूर्यको प्रेजेन्स छैन भने टुकीले, बत्ती जुन हामी बाल्छौँ, टुकी बाल्छौँ, बल्ब है, that will bring the light and we can see things, right? जसरी रातको अन्धकारमा टुकीले उज्यालो ल्याउँछ, त्यस्तै संसारको अन्धकारमा प्रेम भावले उज्यालो ल्याउँछ भनेको छ। यो मजाले बुझिसियो। अशान्ति ल्याउँछ झनै, ल्याउँदैन शान्ति धरतीमा हतियार। जो पनि हतियारहरू छ, छ्याप्पे हात हतियार, आणविक हात हतियारहरू जो छन् है, अणुबमहरू, त्यो कुराले संसारमा कहाँ शान्ति ल्याउँछ र? शान्ति त त्यो हतियारले ल्याउनै सक्दैन। शान्ति त प्रेमले मात्रै ल्याउन सक्छ, यो भर्सले भनेको छ। अशान्ति ल्याउँछ झनै, ल्याउँदैन शान्ति धरतीमा हतियार। हतियारले झन् अशान्ति ल्याउँछ र मार्छ, धेरै पशुपन्छी प्राणीलाई मार्छ, मान्छेलाई मार्छ। एटम बम्स खसेको हिस्ट्री हामीलाई थाहा छ, राइट? हिरोसिमा नागासाकीमा अहिलेसम्म त्यहाँ राम्रोसँगले वृक्षहरू उम्रिन सकेको छैन। जस्तो खालको पहिला वृक्षहरू थियो, अहिले छ, अफकोर्स नभएको होइन, तर जुन गतिमा, जुन वेगमा, जुन प्रकारको सुन्दर प्रकारले उम्रिनु पर्ने हो, त्यो वृक्षहरू त्यहाँ छैन। So it's because atom bomb. So atom बम्सको कारणले गर्दा कति लाखौँ लाखौँ मान्छेको अनि करोडौँ अरबौँ प्राणीहरूको ज्यान गयो। खोइ त शान्ति? आखिर जापानमा हिरोसिमा नागासाकीमा खसाएको बमले कहाँ शान्ति ल्याएको इतिहास छ? जापानको हिरोसिमा नागासाकीमा खसेको एटम बम्सको कारणले गर्दा यसरी शान्ति भयो, यो राम्रो भयो, कहिले इतिहास पढ्नु भएको छ, हेर्नु भएको छ? Never, never ever. त्यो कारणले गर्दा यति जनको क्षति भयो, यति प्राणीहरूको क्षति भयो। That's what the history is. तर त्यो खसेको बमहरूको कारणले गर्दा यसरी चाहिँ शान्ति भयो? Never ever. So प्रिय आमा बाबा नानीहरू, धरतीमा हतियारले कहिले पनि शान्ति ल्याउँदैन, बरु अशान्ति ल्याउँछ। समुद्र पारी शून्यमै निर्वाण छ, वारि त यो लोक छ, प्रेम भाव केवल सच्चा डुङ्गा हो हेर, जसले पार तार्दछ।
समुद्र पारी भनेको भवसागर, यो संसारको पारी शून्यमय निर्वाण छ। निर्वाण, स्वर्ग जे नै भनौँ, हेभन जे भनौँ, त्यो पनि शून्यमय हो। त्यो विषय हामीले कुरा गरिसकेका छौँ। सो भवसागर पारी शून्यमय निर्वाण छ, हेभन छ। भवसागर वारी यो लोक छ। प्रेम भाव केवल सच्चा डुङ्गा हो हेर, जसले पार तार्दछ। यो भवसागरको वारीपट्टि हामी छौँ, पारीपट्टि शून्यमय निर्वाण छ, भगवान छ। यहाँबाट त्यहाँसम्म सहज प्रकारले पार तार्ने हो प्रेम। यो धरतीको पनि मुटु जस्तो चिज प्रेम नै हो र यो धरतीबाट परलोकमा पुर्याउने डुङ्गा पनि प्रेम नै हो। यसरी हामीले बुझ्नुपर्छ। प्रिय आमा बहिनीहरू, अब हामी तेस्रो भर्समा जाँदैछौँ। प्रेम त्यो सधैँ फुल्ने फुलको बोट झैँ हो, सधैँ फुलिरहने। प्रेम त्यो स्वच्छ सुन्दर नदी झैँ हो, निरन्तर बहिरहने। प्रेम त्यो अन्धकारको टुकी झैँ हो, सधैँ बलिरहने। प्रेम त्यो खुल्ला आकाशको गगन झैँ हो, विशाल भई फैलिरहने। यो कुरा सायद मैले व्याख्या गर्नु परेन। कहिले नटुङ्गिने प्रकारले स्रोत चाहिँ जहिले पनि बहिरहन्छ, बलिरहन्छ, फुलिरहन्छ, फैलिरहन्छ। अब हामी चौथो भर्समा जाउँ। हिरा सधैँ टल्किरहन्छ टलटल जस्तै अवस्थामा नि, त्यसरी नै प्रेम भाव टल्किरहन्छ सुख या दुःखमा नि। नदी सधैँ बहिरहन्छ वेगमा, हेर्दा या नहेर्दा नि, त्यस्तै नै प्रेम भाव बहिरहन्छ हृदयमा, देखे या नदेखे नि। सायद यो पनि व्याख्या मैले गर्नु परेन, जस्ट यति मात्र भन्छु, हामीले थाहा पाऊँ या थाहा नपाऊँ, हाम्रो प्रेम चाहिँ जहिले पनि बहिरहन्छ। यो कहिले पनि ननिप्ने टुकी जस्तो हो, बत्ती जस्तो हो। प्रेम कहिले सिद्धिँदैन, प्रेम कहिले फिनिस हुँदैन। सो देखियोस् या नदेखियोस्, फिल गरियोस् या नगरियोस् है, कसैले देखोस् या नदेखोस्, हृदयबाट बहिरहन्छ जहिले पनि। तर यसो हुँदाहुँदै पनि किन प्रेमिलो भएर सधैँभरि रहन सकिँदैन त? के कारण छ? त्यो सब्जेक्टमा पनि हामी प्रेमलाई बाधा र स्वतन्त्रता भन्ने टपिकमा छलफल गर्नेछौँ। अहिलेलाई भने हामी पाँचौँ भर्समा जाउँ। प्रेम एउटा सुन्दर सत्य बाटो हो तसै चेतनालाई बिउझाउने। प्रेम एउटा यात्रामा मूल बाटो सबैलाई सँगसँगै हिँडाउने। प्रेम एउटा सुन्दर फुल जस्तै हो हेर, भेदभाव कसैलाई छैन। जातपात धर्म मर्म एउटै हो सबै प्रेमवादी दर्शनमा। प्रेम एउटा सुन्दर सत्य बाटो हो तसै चेतनालाई बिउझाउने। चेतना हाम्रो जुन छ, त्यो चेतनालाई बिउझाउँछ प्रेमले। प्रेम एउटा यात्रामा मूल बाटो सबैलाई सँगसँगै हिँडाउने, सबैलाई नै सँगसँगै हिँडाउँछ प्रेमले। प्रेम एउटा सुन्दर फुल जस्तै हो हेर, भेदभाव कसैलाई छैन। कुनै पनि फुलले मान्छेलाई भेदभाव गर्दैन, न एनिमल्स प्राणीलाई। त्यस्तै हो प्रेम। जात पात धर्म मर्म एउटै हो सबै प्रेमवादी दर्शनमा। प्रेमवादी दर्शनमा त्यो धर्म, यो धर्म, त्यो जात, त्यो वंश भन्ने कहीँ छैन। केवल मान्छे भन्ने छ। कसैले भन्छ मान्छे तीन जातमा विभाजित छ, कसैले भन्छ मान्छे दुई जातमा विभाजित छ, छोरा र छोरी। तर प्रेमवाद दर्शन अनुसार मान्छे केवल एउटा मात्र हो, त्यो केवल सिर्फ मान्छे, न छोरा न छोरी न अरू, जाँच एउटा मात्र, राइट? सो सारा मान्छेलाई एकै बाटोमा हिँडाउने हो प्रेमवाद दर्शन, अनि सारा पशुपन्छी प्राणीलाई प्रेम भावका साथ अँगाल्ने हो प्रेमवाद दर्शन। जातपात धर्म मर्म एउटै हो सबै प्रेमवादी दर्शनमा। अब प्रेमलाई बाधा र स्वतन्त्रता कसरी हुँदो रहेछ हामी हेरौँ। पहिलो भर्स, प्रेम एउटा पार पार्ने डुङ्गा झैँ हो, छालहरू धेरै आउँछ। प्रेम एउटा छाइरहने लाल किरण झैँ हो, पहाडले छेक्न सक्छ। प्रेम एउटा सङ्लो नदी झैँ हो, बाढीले धमिलाइदिन सक्छ। प्रेम एउटा सुन्दर फुलको बगैँचा झैँ हो, सिँचाइ गर्नु पर्छ। यहाँनिर बाधा कसरी कसरी प्रेमलाई आउँछ, हाम्रो जो हृदयलाई अर्थात् प्रेमलाई कसरी केले बाधा दिन्छ त? म सरस्वती हजुरलाई व्याख्या गर्छु र अरू कुरा डिपली हजुरले आफैले एनालाइसिस गर्दै जानुहोस्। प्रेम एउटा पार तर्ने डुङ्गा चाहिँ हो, छालहरू धेरै आउँछ समुद्रमा अर्थात् कुनै खोला नदीमा पार तर्दा डुङ्गाले फेस गर्नुपर्ने कुरा छालहरू आउँछन्, धेरै भेलहरू आउँछन्। त्यसरी प्रेम सहज प्रकारले बहिरहँदैन, बहिरहन्छ, फुलिरहन्छ, टल्किरहन्छ, बलिरहन्छ प्रेम, तर सहज छैन। यहाँ थुप्रै बाधाहरू छन्। प्रेम एउटा पार तर्ने डुङ्गा झैँ हो, छालहरू धेरै आउँछ। डुङ्गा पार तर्दै जाँदा नदीमा होस् समुद्रमा होस्, छालहरूको भेलहरूको फेस गर्नुपर्छ प्रब्लमलाई। कहिलेकाहीँ साउन्ड भेल आइदिन्छ अनि कहिलेकाहीँ डुङ्गालाई नै बगाइ लान सक्छ।
प्रेम एउटा छाइरहने लाल किरण झैँ हो, पहाडले छेक्न सक्छ। प्रेम एउटा सङ्लो नदी झैँ हो, बाढीले धमिलाइदिन सक्छ। सङ्लो नदी बगिरहेको बेला, खोला बगिरहेको बेला, साउन्ड बेल अर्थात् कुनै पहिरोहरू खस्यो भने कस्तो धमिलो भएर पानी आउँछ, हजुरले अवश्य देख्नु भएको हुनुपर्छ। प्रेम एउटा सुन्दर फुलको बगैँचा झैँ हो, सिँचाइ गर्नुपर्छ। यसर्थ प्रेम एउटा सुन्दर फुलको बगैँचा झैँ हो, बगैँचा त हो तर सिँचाइ पनि गरिरहनुपर्छ, किनभने यदि सिँचाइ गरिएन भने, केयर गरिएन भने त्यो बगैँचा मर्छ अथवा बगैँचा राम्रो हुँदैन। थुप्रै बाधा अडचनहरू छन्, यसर्थ प्रेमलाई स्याहार्नुपर्छ, केयर गर्नुपर्छ भनेर यो अन्तिम लाइनले चाहिँ भनेको छ। अब हामी दोस्रो भर्समा जाउँ। फक्रिन्छ प्रेम हृदयमा तुसा बनी झाँगिन थाल्छ अनि कीट पतङ्ग आई बिगार्न सक्छ तब एकाएक पात गनी। प्रेम एउटा अति सुन्दर हिमाल झैँ हो, मनमोहक हेर उचाइ, तर कुहिरो बादल आई छेक्न सक्छ त्यो सुन्दर हिमाललाई। जब तुसा बनेर हृदयमा प्रेम फक्रिन थाल्छ अनि जब झाँगिन थाल्छ, कीट पतङ्ग आई बिगार्न सक्छ तब एकाएक पात गनी। फक्रिन्छ प्रेम हृदयमा तुसा बनी झाँगिन थाल्छ अनि कीट पतङ्ग आई बिगार्न सक्छ तब एकाएक पात गनी। प्रेम एउटा अति सुन्दर हिमाल झैँ हो, मनमोहक हेर उचाइ, तर कुहिरो बादल आई छेक्न सक्छ त्यो सुन्दर हिमाललाई। हिमाल कति सुन्दर हुन्छ है, तर बादलहरू आउने गर्छ अनि बादलहरूले छेक्ने गर्छ। सो प्रेम पनि त्यस्तै हो। बादलहरू भनेको चाहिँ मनका कुराहरू हुन् नि, जस्तै ईर्ष्या, लोभ, डाह, यी कुराहरू जो छ नि, मन दुखाइ, चित्त दुखाइ, बेकारमा चिन्ता, यी चिजहरूको कारणले गर्दा प्रेम छेकिन्छ भनेको। यसो त बादलका कुराहरू भयो, पहाडका कुराहरू भए, छालका कुराहरू भयो, धमिलाइका कुराहरू भयो, यी कुराहरू सबै चाहिँ अरू भावहरू हुन्, मनको भावहरू, मनका तरङ्गहरू। जसरी डुङ्गाको लागि छाल बाधा हुन सक्छ, अनि लाल किरणको लागि पहाड, सङ्लो नदीको लागि धमिलाई, अनि बिरुवा हलहल फल्न लागे, हलहल फुल्न लागेको बिरुवाको लागि कीटपतङ्ग, मनमोहक उचाइ हिमालको लागि बादल, त्यस्तै प्रेमको बाधकहरू चाहिँ मनका तरङ्गहरू हुन्, जस्तै लोभ, ईर्ष्या, डाह, यी चिजहरू, रिस, अहङ्कार, यी कुराहरू बाधा दिन्छ प्रेमलाई। सो त्यसबाट कसरी प्रेमलाई जोगाउनुपर्छ, बचाउनुपर्छ, यो कुराहरू यो भर्सले हामीलाई भन्न खोजेको कुराहरू। तेस्रो भर्स हो, प्रेम भावलाई यसर्थ उज्जवल बनाइराख्न सधैँ सचेत बन्नुपर्छ। अब यो प्रेमवाद दर्शनको यो श्लोकले हामीले सोल्युसन दिइरहेको छ कि प्रेमलाई कसरी बचाउने, कसरी स्वच्छ बनाउने। प्रेम भावलाई यसर्थ उज्जवल बनाइराख्न सधैँ सचेत बन्नुपर्छ, यो तेस्रो भर्स हो। करुणा भावको ध्यान ज्ञान अभ्यासले सधैँ नै भिजिनु छ। यसर्थ प्रेम भावको न्यानो किरणमा सधैँ अघि बढ्नु छ। आत्मिक ज्ञान ध्यानले सुशोभित भई भई जागृत रहनु छ। सो यहाँ अब हामीले सल्युसन देख्यौँ। अघि बाधा नै बाधा थियो प्रेमलाई, अब सल्युसन के हो त? प्रेम भावलाई यसर्थ उज्जवल बनाइराख्न सधैँ सचेत बन्नुपर्छ। नम्बर 1, सचेत बनिराख्नुपर्छ। करुणा भावको ध्यान ज्ञान अभ्यासले सधैँ नै भिजिनुपर्छ। करुणा भावको ध्यान र ज्ञानको अभ्यासले सधैँ भिजिरहनुपर्छ। प्रिय आमा बाबा नानीहरू, यो लाइनमा म हजुरलाई यो अवगत गराउन चाहन्छु कि हामीले सेरेनिटी अफ the mind ध्यानमा करुणा भावको ध्यान गर्छौँ नि है। यो करुणा भावको ध्यान चाहिँ एभ्री डे हामी गर्नुपर्छ भनेर सेरेनिटी अफ the mind ध्यानको इन्स्ट्रक्सन्सहरूमा छ, होइन? हजुरलाई याद छ? अफकोर्स नै। सो करुणा भावको ध्यान एभ्री डे हामीले करुणा भावको ध्यान र अभ्यास कसरी गर्छौँ? कमिलाहरूलाई चारो दिएर, पन्छीहरूलाई चारो दिएर, अनि एनिमल्सहरूलाई, बिचराहरूलाई खाना दिएर, केयर गरेर, माया गरेर एभ्री डे हामी केही न केही एकदम प्रेम भावमा रसिएर करुणा भावको ध्यानसँगै त्यो करुणा भावको सेवा गर्नुपर्छ भनेर सेरेनिटी अफ the mind ध्यानको इन्स्ट्रक्सनमा हामीले सिकेका छौँ। सो त्यो किन गरिराख्नु पर्यो भन्दाखेरि प्रेमलाई सधैँ जगाइरहनको लागि। सो आज हामीले के सिक्दैछौँ, प्रेमवाद दर्शनले के सिकाइरहेको छ भने प्रेम त्यति सजिलो छैन। प्रेमको कुरा गर्छौँ हामी, इतिहासमा पनि गर्दै आइएको छ, पुर्खाहरूले गर्दै आएका छन्, ऋषि महात्माले गर्दै आएका छन्, शास्त्रहरूले भनेको छ प्रेम यस्तो हो, प्रेम गर्नुपर्छ, यहाँ गर्नुपर्छ। तर कहिले पनि यो ज्ञान हामीलाई अहिलेसम्म भएको छैन कि प्रेम गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने त छ, तर प्रेमको बाधक तत्त्वहरू के छन् त्यो कुराको ज्ञान हामीलाई सहज प्रकारले अहिलेसम्म भएन। र अर्को कुरा, प्रेमलाई पनि अभ्यास चाहिने रहेछ। प्रेमलाई पनि त्यो बाधाहरूबाट बचाउनु पर्ने रहेछ र सँगसँगै गर्नुपर्ने रहेछ प्रेमको उजागर गर्नको लागि र अभ्यास गर्नुपर्ने रहेछ। प्रेम पनि भित्र लुकी जाँदो रहेछ, अर्थात् प्रेमलाई पनि भित्र झाङले थिची जाँदो रहेछ, बादलले ओगटी जाँदो रहेछ, छेकी जाँदो रहेछ। यसर्थ त्यहाँबाट बाहिर निकाल्नको लागि प्रेमलाई उज्जवल बनाइराख्नु पर्ने रहेछ। जसरी टुकी निभ्न सक्छ हावाले अथवा केही चिजले, त्यतिखेर बाल्नुपर्छ नि फेरि ल त। प्रेमलाई त्यसरी कहीँ न कहीँ प्रेमलाई त्यसरी सचेत भएर जोगाइरहनु पर्ने रहेछ, अभ्यास गराएर जोगाइरहनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। सायद हाम्रो यो सबैको जीवनमा पहिलोचोटि होला प्रेमलाई कसरी फक्राउनु पर्छ भनेर। हामीलाई लाग्छ प्रेम गर्नु सही हो, प्रेम गर्नु राम्रो हो, मान्छेलाई पनि कोहीजना हामीलाई प्रेम भाव लाग्छ, तर एकछिनमै फेरि त्यो प्रेम भाव हराइजान्छ। एनिमल्सहरूलाई पनि प्रेम भाव गर्न मन लाग्छ, प्रेमका साथ सेवा गर्न मन लाग्छ, तर त्यो हाम्रो भावना फेरि भइरहेको छ, फेरि भइहाल्छ। अनि त्यतिखेर कहिले काहीँ लाग्छ होइन म त प्रेमिलो मान्छे होइन रहेछ क्या हो। हो त्यस्तो हुन्छ। किन हुन्छ? किन भन्नाले हरेक कुराले प्रेमलाई छेक्न खोज्छ नि त, प्रेमलाई रोक्न खोज्छ नि त, प्रेमलाई बाधा दिन खोज्छ नि त। त्यतिखेर सचेतका साथमा प्रेमलाई फेरि उजागर गर्नुपर्छ। जसरी टुकी बलिरहँदा हावाले निभायो भने फेरि बाल्नु पर्यो। अनि फर इक्जाम्पल केही पर्दाहरूले लाल किरण छेकिरहेको छ भने त्यो पर्दा हटाउनु पर्यो है। र अर्को कुरा प्रेमलाई उजागर गरिरहनु पर्यो, बालिराख्नु पर्यो। जसरी टुकी बलिरहँदाखेरि तेल थपिरहनु पर्छ नि लाइक that त्यो प्रेमलाई उजागर गरिरहनु पर्यो र उजागर गरिएन भने प्रेम मृत हुन्छ। यो एकदम महत्त्वपूर्ण कुरा आजको कुरा हो। सो फेरि हामी दोहोऱ्याउँ, प्रेम भावलाई यसर्थ उज्जवल बनाइराख्न सधैँ सचेत बन्नु छ। करुणा भावको ध्यान ज्ञान अभ्यासले सधैँ नै भिजिनु छ। करुणा भावको ध्यान र ज्ञान पनि चाहियो। ज्ञान चाहिँ करुणा भावले हामीलाई ज्ञान के दियो? म एउटा शून्य हुँ, म केही पनि होइन, म केही होइन, म शून्य हुँ, केही पनि छैन। सो लोभ लालच यी सबै कुरा मनका तरङ्गहरू, नेगेटिभ तरङ्गहरू किन हुनु? फर इक्जाम्पल त्यो ज्ञानले पनि हामी ओतप्रोत हुनु पर्यो र करुणा भावको ध्यानले पनि ओतप्रोत हुनु पर्यो। करुणा भावको ध्यान कसरी गर्ने, के गर्ने, सेन्ट माइन्दाले इन्स्ट्रक्सन सबै दिएको छ र मैले थोरै रूपमा अहिले पनि रिपिट गरेर हजुरलाई सुनाएँ। यसर्थ प्रेम भावको न्यानो किरणमा सधैँ अघि बढ्नु छ। आत्मिक ज्ञान ध्यानले सुशोभित भई जागृत रहनु छ। यता हजुरले बुझिसक्यो। प्रिय आमा बाबा नानीहरू, अब हामी प्रेमको स्रोत के हो त त्यतातिर चर्चा गरौँ। पहिलो भर्स, आनन्द सत्य प्रेम सूक्ष्म चेतनामा सधैँ नै क्षिप्त रहन्छ। बच्चालाई निहाली हेरौँ गहिराइमा यी गुण निहित हुन्छ। यी भावहरू मनुष्य जन्ममा सधैँ सधैँ स्वयं क्षिप्त छ, तर अरू भावहरू आउनलाई मनमा कारण नै चाहिन्दछ। आनन्द सत्य प्रेम सूक्ष्म चेतनामा सधैँ नै क्षिप्त रहन्छ। प्रेमको स्रोत चाहिँ सूक्ष्म चेतना हो। अर्थात् आनन्द सत्य प्रेम यी चिजहरू सूक्ष्म चेतनाको गुणहरू। हाम्रो मन्त्रहरू सत्य प्रेम आनन्द भन्थ्यौँ नि, किनभने त्यो किन मन्त्र हामीले भन्यौँ? किनभने सूक्ष्म चेतनाका गुणहरू हुन् आनन्द सत्य प्रेम। आनन्द सत्य प्रेम सूक्ष्म चेतनामा सधैँ नै क्षिप्त रहन्छ। बच्चालाई निहाली हेरौँ गहिरामा यी गुण निहित हुन्छ। बच्चालाई हेर्दाखेरि यी गुणहरू हामी पाउँछौँ, आनन्द पाउँछौँ बच्चामा। आनन्द हुनको लागि बच्चालाई केही चाहिँदैन, केवल एउटा सानो खेलौना भए बच्चालाई भइहाल्यो है। त्यस्तै सत्य पनि बच्चामा हामी पाउँछौँ नि, सत्य त्यहाँ असत्य र झुटो बच्चाले गरेको कहीँ देख्दैनौँ। त्यस्तै प्रेम पनि बच्चामा हामी सधैँ पाउँछौँ, घृणा गरेको बच्चाले कहिले पनि हामी देख्दैनौँ। बच्चा एउटा प्रेमको ठेक्का हो। त्यसर्थ नै हामी एउटा खेल्न पनि मन लाग्छ बच्चालाई। फुल र बच्चामा अन्तर के छ? जसरी फुलले सबैलाई एउटै दृष्टिकोणमा हेर्छ, बच्चाले, सानो बच्चाले पनि कसैलाई भेदभाव गर्दैन। अब पछि ठुलो हुँदै जाँदा केही थाहा पाउँछ, तर बच्चाले नै त के भेदभाव गर्छ र कसलाई ल यो सानो, यो ठुलो, यो यस्तो, यो उस्तो, यो धनी, यो गरिब, बच्चाले कहिले भेदभाव गर्दैन है, घृणा गर्दैन कहिले पनि। यसर्थ आनन्द सत्य प्रेम बच्चामा हामी गहिराइमा हेर्ने हो भने निहित रहेको हामी पाउँछौँ। पहिलो अब बच्चा जन्मेको छ, सूक्ष्म चेतना एकदम प्योर छ बच्चामा त्यो टाइममा। त्यतिखेरको अवस्थामा हामी जुन जुन चिजहरू देख्छौँ बच्चामा, त्यो चिजहरू वास्तवमा सूक्ष्म चेतनाका गुणहरू हुन्। त्यसर्थ सत्य आनन्द प्रेम यो सूक्ष्म चेतनासँगै निहित हुन्छ। र बच्चा जब बढ्दै जान्छ तब अरू गुणहरू, अरू बाहिरी गुणहरू थपिँदै जाने कुरा हुन्। यसर्थ भर्सले भन्छ यी भावहरू मनुष्य जन्ममा सधैँ सधैँ स्वयं क्षिप्त छ, तर अरू भावहरू आउनलाई मनमा कारण नै चाहिन्दछ।
अनि कुनै कारणहरू हुन्छ नि, अनि त्यो कारणहरूले ल्याउँदछ। यसर्थ आनन्द, प्रेम, सत्य गुणहरू चाहिँ सधैँ सूक्ष्म चेतनामा छिप्दछ, तर अरू गुणहरू, बाहिरी गुणहरू चाहिँ कारण नै चाहिन्छ आउनको लागि। अरू भर्सले हामीलाई क्लियर पार्दै जान्छ। दोस्रो भर्समा घृणा, चिन्ता, रिस भावमा जिउनलाई कारण केही चाहिन्छ। जस्तै घृणा, कुनै चिजलाई घृणा गर्नको लागि मान्छेलाई कारण चाहिन्छ नि, किन घृणा गर्ने? कारण त्यहाँ केही न केही हुनुपर्छ। किन चिन्ता गर्ने? कारण केही न केही हुनुपर्छ। रिस भाव किन रिसाउने? कारण केही न केही चाहिन्छ। ईर्ष्या डाह किन गर्ने? लोभ किन गर्ने? दुःख भाव किन मान्ने? कारण केही न केही चाहिन्छ। यस्तै सबै बाहिरी गुणमा जिउन कुनै न कुनै कारण चाहिन्छ, स्रोत चाहिन्छ नै। तर निहित गुणहरूमा जिउनलाई चाहिन्न कारण कतै। निहित गुणहरूमा त आनन्द, सत्य, प्रेम कुनै कारण बिनै, कारण नै चाहिँदैन आनन्दमा जिउनलाई, सत्यमा जिउनलाई, प्रेममा जिउनलाई, राइट? कुनै कारण चाहिन्छ आनन्दमा जिउनलाई? कुनै कारण चाहिन्छ सत्यमा जिउनलाई? कुनै कारण चाहिन्छ प्रेममा जिउनलाई? आज म अलिक छिटो दौडिरहेको छु, हजुरले एकदमै क्याचअप गर्ने प्रयास गर्नुहोस् र यो भर्सहरू आफै पनि हजुरले एकदमै निहाल्नुहोस् है। म थोरै थोरै मात्र व्याख्या गरिरहेको छु। अब अर्को भर्सतिर जाउँ, तेस्रो भर्स। यी गुणहरूसँग जिउँदा सधैँ सधैँ शान्तिको आभास हुन्छ। जब हराउँछ यी गुणहरू जीवनमा बेचैन भइरहन्छ। कारण यी गुणहरू निहित चेतनामै जन्म सिधै आउँदछ। बाहिरी गुणहरू चाहिँ हेर तर बिस्तारै थपिन्दछ। यो भर्सले पनि भन्न खोजेको यी गुणहरूसँग जिउँदा सधैँ सधैँ शान्तिको आभास हुन्छ। जब आनन्द, सत्य, प्रेममा जिउँछौँ शान्तिको आभास जहिले पनि भइरहन्छ। जब हराउँछ यी गुणहरू जीवनमा बेचैन भइरहन्छ। अफकोर्स राइट, जब चाहिँ आनन्द हराउँछ बेचैन हुन्छ, अफकोर्स सिधै कुरा हो। सत्यमा हामी जब जिउँदैनौँ, झुटोमा जिउँछौँ, कहीँ न कहीँ मनमा केही न केही, केही न केही चिजले घोचिरहेको हुन्छ। ला म झुटो भएँ, म नराम्रो भएँ, मैले अलि ढाँटेँ, मैले यसरी गर्नु पर्थ्यो, अब केही हुनेवाला छ, मलाई पीडा हुनेवाला छ, कसैले नराम्रो भन्नेवाला छ, देख्नेवाला, पीडा एक खालको हुन्छ। जब हामी असत्यमा जिउँछौँ नि, जब हामी झुटोमा जिउँछौँ नि, शान्ति हुँदैन। आफूलाई केही होला, राम्रो होला केही टाइमको लागि, लङ टाइममा त्यो राम्रो हुँदैन, बेचैन नै भइरहेको हुन्छ कहीँ न कहीँ तर्फबाट। त्यस्तै अप्रेममा जिउँ भने, घृणामा जिउँ भने आफैलाई नराम्रो हुन्छ। अप्रेममा जो मान्छे जिउँछ अथवा घृणामा जिउँछ, घृणा गरिरहेको छ अरूलाई, रिस गरिरहेको हुन्छ, डाह गरेको, कसलाई पीडा भइरहेको छ, कसलाई हार्म भइरहेको छ? आफैलाई भइरहेको छ नि, आफैलाई बेचैन भइरहेको छ नि। तर प्रेम भावमा जिउँ भने त एकदमै, जब प्रेममा जिउँछौँ, कसैलाई साँचो प्रेम गर्छौँ, एनिमल्सलाई कहीँ है, एक खालको आनन्द हुन्छ, हुँदैन र? प्रेम भावले, करुणा भावले कसैलाई दिन्छौँ, खानेकुराहरू दिन्छौँ, खाइदिन्छ अनि आनन्द लाग्छ, लाग्दैन? राम्रो लाग्छ, खुसी लाग्छ है। सो प्रेम भावमा जिउँदा अलवेज आनन्द लाग्छ। प्रेम भावमा जिउँदा रिस आउने, नराम्रो हुने, बेचैन हुने कहिले हुँदैन। प्रेम भावमा जिउँदा जहिले जहिले आफूलाई शान्ति हुन्छ। तर अप्रेममा जिउँदा, घृणामा जिउँदा, रिसमा जिउँदा आफूलाई भरर जिउ पनि कहिलेकाहीँ कम्पन भइरहेको हुन्छ, रिसले तुरुरु कामिरहेको हुन्छ नि, श्वास प्रश्वास ज्यादा छिटो भइरहेको हुन्छ, मुटु कम्पन भइरहेको हुन्छ, मलाई अनुहार बिग्रिरहेको छ, मुड बिग्रिरहेको छ। जति अप्रेममा जिउँ, जति असत्यमा जिउँ, जति घृणामा जिउँ, यी कुराहरू हामीलाई आफै बेचैन भइरहेको हुन्छ है। सो यो लाइनहरूले भन्न खोजेको हाम्रो जुन गुणहरू छ सूक्ष्म चेतनाका, त्यो गुणहरूमा हामी जिउँ भने सधैँ आनन्द हुन्छ, बेचैन हुँदैन। कारण यी गुणहरू निहित चेतनामा जन्मसितै आउँदछ। बाहिरी गुणहरू चाहिँ हेर तर बिस्तारै थपिन्दछ। बाहिरी गुणहरू जो पनि छ, अघि नै हामी भन्यौँ, बिस्तारै थपिन्दछ, हुर्किँदै जाँदा, बढ्दै जाँदा। तर सानो बच्चालाई हामी कसरी ईर्ष्या सिकाउँछौँ भने, यो त मेरो हो, यो बच्चा मेरो हो, अरूको बच्चा लिएर हामी यो बच्चा मेरो हो, आफू त होइन, यसरी गर्छौँ। बलहरू देखाएर यो बल त मेरो हो, म दिन्न, यो बल मेरो हो। यसरी बच्चाहरूलाई एक खालको मेरो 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 भन्नेपन हामी सिकाउँदै जान्छौँ। संसारमा सिक्दै जान्छ हरेक मान्छेको ट्रेसहरू, ब्याड ट्रेसहरू, नेगेटिभ इमोसन्सहरू सिक्दै जान्छ। सो नेगेटिभ इमोसन्स आफैमा हिडन इमोसन्स होइन, यसो त नेगेटिभ इमोसन जान सक्छ र यो आउन सक्छ, जान सक्छ, तर सत्य, आनन्द, प्रेम कहिले पनि निकालेर निस्किँदैन, कहीँ न कहीँ त्यो छुपिरहेको हुन्छ र त्यसको लागि कारण चाहिँदैन, अलवेज there. यसलाई अझ व्याख्या हामी पछिल्लो एपिसोडमा गरौँला, तर अहिलेलाई यति नै बुझ्नुहोस् आँगन र अलङ्कार। अब यसपछिको हाम्रो टपिक छ कर्म बिनाको प्रेम मृत हुन्छ। पहिलो वर्ष जुन घडीमा हुन्न समय त्यो घडीको अर्थ नै के पो हुन्छ? त्यसरी नै कर्म बिना प्रेमको अर्थ के नै पो हुन सक्छ? यसो त व्यवहारमा प्रेम झुल्किनु छ जस्तो फुलको फुलमा, यही नै प्रेमको केवल एकमात्रै मन्त्र बुझौँ है गहिराइमा। जुन घडीमा हुन्न समय त्यो घडीको अर्थ नै के पो हुन्छ? जसरी घडीमा समय भएन भने त्यो घडीको अर्थ नै छैन र प्रेम कर्ममा ढलेन भने त्यो प्रेमको अर्थ नै छैन। यसो त व्यवहारमा प्रेम झुल्किनु छ जस्तो फुलको फुलमा, फुलको फुलमा, यही हो प्रेमको केवल एकमात्रै मन्त्र बुझौँ है गहिराइमा। यो मैले सायद भनिरहनु पर्दैन होला। प्रेम जबसम्म कर्ममा ढल्दैन तबसम्म त्यो प्रेम मृत छ, कुनै अर्थ छैन, कुनै काम छैन। आ प्रेमवादी भयौँ आफै, होइन, म प्रेमिलो मान्छे आफैले भन्यौँ, अहङ्कार मात्र हुन्छ कर्ममा ढलेन भने। किनभने त्यो चिजले कुनै पनि चिज राम्रो गर्दैन, राम्रो असर गर्दैन। सो त्यो प्रेमको के अर्थ रह्यो? प्रेम भन्ने बित्तिकै कहीँ न कहीँ चेन्जेस आउनुपर्छ राम्रो प्रकारले नि। सो त्यो चेन्जेस आएन भने त्यो प्रेमको अर्थ के हुन्छ? केही अर्थ हुँदैन। जस्ट यति मात्र हामी बुझ्दा काफी छ। दोस्रो भर्समा प्रेम भावको हुन्छ सुरुवात आफैबाट, प्रेम कहानी होइन। अभ्यासको प्रेम सुरु हुन्छ प्राणीबाट, आवाजै जसको छैन। दुखी जन र मान्छे माझमा सेवा गर्नु प्रेमको चरण अर्को छ। सारा लोक लोक पर सर्वत्र सब प्रेम गर्नु प्रेम हुन्छ। सर्वतत्र सबमा प्रेममा जिउनु नै साँचो प्रेम भाव हुन्छ। प्रेम भावको हुन्छ सुरुवात आफैबाट, प्रेम कहानी होइन। प्रेम एउटा कथा होइन, कहानी हो। र प्रेमको साँचो सुरुवात आफैबाट हुन्छ। आफैलाई प्रेम गर्नु नै सुरुवात हो प्रेमको। अभ्यासको प्रेम सुरु हुन्छ प्राणीबाट, आवाजै जसको छैन। र अभ्यासको प्रेम चाहिँ जब हामी आफूभन्दा बाहिर हामी जान्छौँ, त्यसमा चाहिँ सबैभन्दा पहिलो चाहिँ प्राणीहरूलाई हामीले प्रेम भाव गर्नुपर्छ, सेवा भाव गर्नु, सेवा भावमा जिउनुपर्छ, प्राणीहरू माझमा सेवा गर्नुपर्छ प्राणीहरूको भनाइको मतलब यो हो। सो प्राणीहरूलाई जसको आवाज छैन उहाँहरूलाई सेवा गर्नु पर्यो। दुखीजन र मान्छे माझमा सेवा गर्नु प्रेमको चरण अर्को छ। सो दुखीजनहरूलाई सेवा गर्नु, मानवजनहरूलाई, मानवहरूलाई राम्रो बाटोमा डोर्याउनु, प्रेमको बाटोमा डोर्याउनु, यो पनि सेवा नै हो। यसो चाहिँ अर्को चरणको प्रेम भावको अभ्यास हो। सुरुको चाहिँ जसको आवाज छैन, एनिमल्सहरू जसको भोइस छैन, भोक लाग्दा तिर्खा लाग्दा मलाई भोक लाग्यो तिर्खा लाग्यो भन्न सक्दैन, आफू डराउँदाखेरि म डराएँ भन्न सक्दैन, आफूले मार्न लाग्दाखेरि बिचरा मरे आँसु झारिरहेका हुन्छन्, आफूलाई डराइरहेको हुन्छ तर मलाई नमार्नुहोस् भन्न सक्दैन। उहाँहरूलाई प्रेम गर्नु नै साँचो प्रेम, अभ्यासको प्रेम हो, सुरुवातको प्रेम। त्यसपछि सारा दुखीजन मान्छे माझमा प्रेम गर्नुपर्छ। सारा लोक लोक पर सर्वत्र सर्व प्रेम गर्नु प्रेम हुन्छ। अनि त्यसपछि सारा पृथ्वी, यो धरती र यो पृथ्वी मात्र नभएर अरू लोक पनि, लोक पर, लोक परका अरू लोकहरूका प्राणीहरू, सारा ब्रह्माण्डलाई नै एक खालको प्रेम भाव गर्नु नै साँचो प्रेम हो। सारा लोक लोक पर सर्वत्र सब प्रेम गर्नु प्रेम हुन्छ। सर्वतत्र सबमा प्रेममा जिउनु नै साँचो प्रेम भाव हुन्छ। यसो त अब प्रेमिलो हुनको लागि पहिला प्रेम भावमा जिउनु पर्यो नि, र प्रेम भावमा साँचो रूपमा सबै ठाउँमा जिउनु नै प्रेमवादी, असल प्रेमवादी, साँचो प्रेमवादी। अबको हेडलाइन्स, भावहरूमा प्रेम नै सर्वोपरि। भावहरू धेरै किसिमको हामीसँग छन्, तर ती भावहरूमा सबैभन्दा असल भाव प्रेम भाव हो, सर्वोपरि छ भनेर प्रेममा दर्शनले भन्छ। प्रेम हो सबमा सर्वोपरि सधैँ, सबै भाव माझ यो सारा प्राणीको मुटु चाहिँ हो सदा प्रेम, प्राणै हो सब प्राणीको, रहन्न त्यो जीव कुनै लोकहरूमा प्रेमै नहुँदो हो त। यसर्थ सबभन्दा श्रेष्ठ प्रेम भाव हो, यही हो परम सत्य। प्रिय आमा बाबु नानीहरू, प्रेम हो सबमा सर्वोपरि सधैँ, सबै भावमा यो सारा प्राणीको मुटु झैँ हो सदा प्रेम, प्राणै हो सब प्राणीको। यो त सायद व्याख्या गर्नु परेन। रहन्न त्यो जीव कुनै लोकहरूमा प्रेमै नहुँदो हो त, यो सबभन्दा श्रेष्ठ प्रेम भाव हो, यही हो परम सत्य। प्रिय आमा बाबु नानी, रहन्न त्यो जीव कुनै लोकहरूमा प्रेमै नहुँदो हो त, यो लोकमा प्रेम नहुँदो हो त कुनै पनि जीवको अवस्था हुँदैन थियो। यदि आमाले प्रेम नगर्नु हुँदो हो त यो संसारमा जीव कसरी सम्भव हुन्थ्यो? मान्छेले फर इक्जाम्पल आमाले बच्चा जन्मायो, बच्चालाई खोलामा फालिदियो एकछिनको लागि। बिचरा डग्सहरूले आफ्नो बच्चाहरूलाई प्रेम गरेन भने जन्मिने बित्तिकै डगले छोडिदिन्छ, अनि त्यो बच्चाहरू कसरी बाँच्छ? त्यस्तो हरेक प्राणीको बच्चाहरूलाई प्रेमै नगरेको भए पहिलो चरण त त्यहाँ हो, कसरी यो जीव रहन्थ्यो होला यो संसारमा नि? हजुरले देख्नु भएको छ आमाले कसरी माया गर्छ साना साना बच्चाहरू, प्राणीहरूको बिचराहरू।
त्यो सबै भनेर साध्य छैन। कसरी चाहिँ प्रेम गर्छ? पन्छीहरू कहाँ कहाँ गएर चारो खोजेर आउँछ, आफै भोक भोकै छ आफ्नो बच्चाहरूको लागि। आफूले आफ्नो बच्चाहरू बचाउनको लागि के के चाहिँ गर्दैन। सर्पले जब आफ्नो बच्चाहरूलाई थुङ्न खोजिरहेको छ, त्यतिखेर सर्पको मुखमा पन्छी पसिजान्छ बिचरा। त्यस्तै हरिणहरूको आफ्नो बच्चालाई जोगाउन के चाहिँ गर्दैन आफ्नो। त्यस्तै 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 सबै प्राय आमाहरूले नि आफ्नो बच्चालाई बचाउन के चाहिँ गर्दैन, हरेक कुरा गर्छ। आफू पानीमा भिजेको छ, कति पीडा भइरहेको छ, जाडो भइरहेको छ, यसको प्रवाह गर्दैन। सो यदि त्यस्तो प्रेम नहुँदो त यो जीवहरू नै संसारमा के हुन्थ्यो, कहाँ सम्भव हुन्थ्यो? यसर्थ नै प्रेम नै सर्वोपरि, भावहरूमा सर्वोपरि चिज हो, सर्वोपरि भाव हो। रहन्न त्यो जीव कुनै लोकहरूमा प्रेमै नहुँदो हो त। यसर्थ सबैभन्दा श्रेष्ठ प्रेम भाव हो। यही हो परम सत्य, यो हो परम सत्य। कुनै कुनै जस्तै सेल्सहरू छ, डिभाइड हुन्छ एकबाट अर्को, त्यो आफ्नो ठाउँमा छ। तर जब कन्सियस बिइङ्सको कुरा आउँछ नि, यो सम्भव कुनै पनि हुँदैन थियो यदि प्रेम नहुँदो हो त। यो जीव कन्सियस बिइङ्सहरूको कुनै सम्भव हुँदैन थियो। यसर्थ नि प्रेम सर्वोपरि, भावमा सर्वोपरि मात्र होइन, प्रेम जीवन हो। यदि प्रेम नहुँदा हो त कुनै पनि प्राणी बाँच्न सक्दैन थियो, जिउन सक्दैन थियो। प्रेम सानो चिज होइन, प्रेम जीवन हो, प्रेम प्राण। यसरी प्रेमवादले प्रेमलाई देख्छ। प्रिय आमा बहिनीहरू, अब प्रेमवाद के हो त्यो टपिकमा हामी डिल गर्छौँ। अन्तिम चरणतिर आइपुगेका छौँ। पहिलो वर्ष, प्रेमको स्थायित्व हो प्रेमवाद दर्शन, साँचो एक घर हो। चरीको प्वाख जस्तै हो प्रेमवाद दर्शन, पाङ्रा चाहिँ हो ठेलाको। प्रेमको अस्तित्व थियो सदा सधैँ, मार्गमा थिएन तर। प्रेमवादी प्रेम बिना लोकको अनि अर्थ जीवनको के हुन्थ्यो र? प्रेमवादी दर्शन अपरिहार्य साझा सर्वोपरि यसर्थ। प्रेमको स्थायित्व हो प्रेमवाद दर्शन, साँचो एक घर हो। प्रेमवाद चाहिँ प्रेमको स्थायी घर जस्तो हो। चरीको प्वाख जस्तै हो प्रेमवाद दर्शन, पाङ्रा चाहिँ हो ठेलाको। जस्तै चरी उड्नको लागि प्वाख चाहिन्छ नि है, चरीको यदि विङ्स भएन भने चरी कसरी उड्थ्यो? त्यसरी अफकोर्स प्रेम रहन्छ, नरहने होइन। जसरी चरी रहन्छ, नरहने होइन, चरी बाँच्छ। तर यदि चराको चाहिँ प्वाख भएन भने अर्थात् विङ्स भएन भने उड्न सक्दैन नि। त्यस्तै चरा त बाँच्यो तर चरा उड्न सकेन है। त्यस्तै पाङ्रा चाहिँ हो ठेलाको। ठेला गाडी हामी देख्छौँ, ठेला गाडी त रहन्छ, अस्तित्वमै रहन्छ, तर एक ठाउँमा रहन्छ नि। पाङ्रा भएन भने कि चाहिँ बोकेरै जानु पर्यो। सो पाङ्रा भएन भने अफकोर्स बोकेर त लान सकिन्छ, तर धेरै झन्झट हुन्छ। त्यस्तै जस्तै चराको लागि विङ जस्तै हो प्रेमवाद, चरा चाहिँ प्रेम जस्तो हो, अनि ठेला चाहिँ, ठेला गाडी चाहिँ प्रेम मान्यो भने त्यो ठेला गाडीको पाङ्रा जस्तै हो प्रेमवाद। सो प्रेमवाद दर्शनले मार्ग बनाएको छ, बाटो बनाएको छ। प्रेमको दौडाइमा, प्रेमको चलाइमा, प्रेमको उडाइमा सजिलो होस् भनेर प्रेमवादले पुस गर्छ। प्रेमको अस्तित्व थियो सदा सधैँ, मार्गमा थिएन तर। अफकोर्स प्रेमको अस्तित्व थियो, सधैँ थियो, जहिलेदेखि सुरुवात भयो जीव जीवात्माको, त्यहाँदेखि नै प्रेमको अस्तित्व अफकोर्स थियो, राइट? तर प्रेम आफैमा मार्ग चाहिँ बनिसकेको थिएन। जस्तो प्रेमवाद दर्शन चाहिँ एउटा मार्ग जस्तो हो। हजुरले बुझिसक्यो? एकदम गहिराइसँग सोच्नु अब चाहिँ। प्रेमको अस्तित्व थियो सदा सधैँ, मार्गमा थिएन तर। प्रेमवादी प्रेम बिना लोकको अनि अर्थ जीवनको के हुन्थ्यो र? प्रेमवादी दर्शन अपरिहार्य साझा सर्वोपरि यसर्थ। यस्तो प्रेमवाद चाहिँ सबैको साझा हो, सबैको, कसैको बेवा हुन सक्दैन। यसर्थ दर्शनहरूमा सबैभन्दा सर्वोपरि दर्शन हो। किन भन्नाले यो साझा हो, सबै दर्शनहरू अट्ने, सबै दर्शनहरूको स्रोत हो प्रेम एक हिसाबमा। किनभने प्राय दर्शनहरूले चाहेको त राम्रै कुरा हो नि, असल कुरा नै हो नि, राइट? शान्तिको कुरा हो नि। तर त्यो शान्तिको मुटु चाहिँ फेरि प्रेम हो, शान्तिको हार्ट चाहिँ प्रेम हो। यदि हार्ट नै भएन भने कसरी मान्छे बाँच्न सक्छौँ, एनिमल बाँच्न सक्छ? मुटु त चाहियो नि, मुटु बिना कसरी रहन सक्छौँ? त्यस्तै शान्तिको मुटु चाहिँ प्रेम हो। यसो त जसले शान्तिको लागि अगाडि बढ्छ, दर्शन होस्, यानि कि कुनै इजमहरू होस्, कुनै मान्छे होस्, कुनै सङ्घ होस्, सबैको मुटु चाहिँ प्रेमै हो। यसो त प्रेम चाहिँ अर्थात् प्रेममा चाहिँ सर्वोपरि छ दर्शनहरूमा, भावहरूमा भनेर यो भर्सले हामीलाई भन्छ। अब हामी दोस्रो भर्समा जाउँ। प्रेमको वेग फस्न सक्छ जङ्गलमा बाटै नपाइकन, प्रेमवादले खन्छ बाटो सहज पार्न प्रेमको हरिण कुद्न।
प्रेमको वेगमा बादल छाउन सक्छ त्यो आकाश गगनमा, प्रेमवादले खुल्ला पार्छ आकाश गगनलाई प्रेमको चरी उड्न। फेरि यहाँ प्रेम र प्रेमवादको सम्बन्ध कसरी आयो? प्रेमको वेग फस्न सक्छ जंगलमा बाटै नपाइकन भनेको प्रेम रोकिन सक्छ, प्रेम छेकिन सक्छ। अघि केले छेक्न सक्छ प्रेमलाई, केले बाधा दिन सक्छ, अघि हामी चर्चा गरिसक्यौँ। प्रेमवादले खन्छ बाटो सहज पार्न प्रेमको हरिण कुद्न, हरिण कुद्न प्रेमवादले चाहिँ सहज पार्छ बाटो, बाटोलाई खनेर। प्रेमको वेगमा बादल छाउन सक्छ त्यो आकाश गगनमा, आकाश गगनमा प्रेमको वेगमा बादल छाउन सक्छ। यसो त बादल छाएपछि वेग जाँदैन, किनभने कुहिरो छ, बादल छ, देखिँदैन। सो त्यसरी प्रेम छेकिन सक्छ आकाश गगनमा। त्यतिखेर प्रेमवादले के गर्छ? प्रेमवादले खुल्ला पार्छ आकाश गगनलाई प्रेमको चरी उड्न, प्रेमको चरी उड्नलाई आकाश गगनलाई खुल्ला पार्छ। अनि बाटो हराउन सक्छ प्रेम, कहीँ बाटोमा हराएर फस्न सक्छ, त्यो टाइममा बाटो खनेर बाटोलाई खुल्ला पार्छ प्रेमको हरिण दौडिन। प्रेम र प्रेमवादको सम्बन्ध चाहिँ त्यो हो है। अघिको श्लोकले पनि के भनेको छ? प्रेम र प्रेमवाद। प्रेम ठेलागाडी जस्तो हो भने प्रेम चाहिँ त्यसको पाङ्ग्रा हो। अनि कुनै बाटोमा फसेको छ प्रेम भने त्यो बाटो खुल्ला गर्ने प्रेमवाद हो। कहीँ बादल लागेर गगनमा बाधा भएको छ प्रेमलाई भने, प्रेमको चरीलाई भने उड्नको लागि खुल्ला गगनलाई आकाशमा बादल हटाउने प्रेमवाद हो। यसरी प्रेम र प्रेमवादको सम्बन्ध छ है। हामीले भन्थ्यौँ हाम्रो कोटेसन हजुरलाई थाहा छ नि, peace were a tree, love is its roots. यदि शान्ति चाहिँ रुख हो भने प्रेम चाहिँ जरा हो है। सो त्यो सब्जेक्टमा मैले भनिरहनु परेन। अब यसैको कन्टिन्युटीमा लभिजम दर्शन के हो अर्को भन्नामा, अब यो एकदमै अन्तिम श्लोकहरू छन्, केवल तीनटा मात्र श्लोकहरू छ। अब प्रेमवादको दर्शन यस्तो दूरबीन हो, जे देख्छ सोही कहन्छ, सत्यकै चर्चा सत्यकै खोजी अनि सत्य नै आधार मान्छ। जे चिजको पाउँदैन आधार दर्शनले त्यही नै स्वीकार गर्छ, जसको मिल्दैन ज्ञान यो लोकमा रहस्यमयी ठान्दछ। प्रेमवाद दर्शन यस्तो दूरबीन हो, जो देख्छ सोही कहन्छ, त्योभन्दा दायाँ बायाँ कहँदैन। जे ट्रुथ छ अर्थात् जे देखेको छ, जे आफूलाई प्रेमवाद दर्शनले जे ट्रुथ लाग्छ त्यहाँनिर बढाइ चढाइ गर्नु छैन। प्रेमवाद दर्शनले कुनै कुरालाई बढाइ चढाइ गर्नु छैन। जस्ट सिम्पली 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 जे देख्छ त्यही भन्ने प्रेमवाद दर्शनको ध्याय हो। सत्यकै चर्चा सत्यकै खोजी अनि सत्य नै आधार मान्छ। सत्यकै खोजी गर्छ प्रेमवाद दर्शनले, सत्यकै चर्चा गर्छ अनि सत्य नै आधार मान्छ। जो आधार छ आर्किमिडियन पोइन्ट, आर्किमिडियन पोइन्ट हजुरलाई थाहा छ। अफकोर्स यो सब्जेक्टमा मैले पहिला धेरै पटक भनेको छु। सो आर्किमिडियन पोइन्ट नै सत्य हो, सत्यलाई आधार लिन्छ प्रेमवाद दर्शनले। जे चिजको पाउँदैन आधार दर्शनले त्यही नै स्वीकार गर्छ। जे चिजको आधार पाउँदैन यो यस्तो हो यो यस्तो हो भनेर व्याख्या गर्दैन प्रेमवाद दर्शन। यो यस्तो हो यो यस्तो हो भनेर क्लेम गर्दैन प्रेमवाद दर्शन। अफकोर्स हाइपोथेटिकली यो यस्तो हुन सक्छ यो यस्तो हुन सक्छ भनेर भन्न सक्छ, तर यो चाहिँ यस्तो है यो चाहिँ यस्तो है भनेर आफूलाई एकदमै थाहा छ भनेर क्लेम गर्दै आफूले दाबी गर्दै प्रेमवाद दर्शनले कहिले त्यस्तो भन्दैन। You know, so जे चिजको पाउँदैन आधार दर्शनले त्यही नै स्वीकार गर्छ। बरु प्रेमवाद दर्शन अधुरै होला, अधुरै रहन चाहन्छ प्रेमवाद दर्शन। तर जुन कुराको आधार छैन त्यो कुरामा म जान्दछु, त्यो कुरा यो हो त्यो कुरा यो हो भनेर क्लेम गर्दैन प्रेमवाद दर्शन। बढाइ चढाइ गर्दैन, घुमाइ फिराइ रुमजटार भने जस्तो त्यसो गर्दैन प्रेमवाद दर्शन। एकदम फ्याक्टको दर्शन हो प्रेमवाद दर्शन। जे चिजको पाउँदैन आधार दर्शनले त्यही नै स्वीकार गर्छ, जसको मिल्दैन ज्ञान यो लोकमा रहस्यमय ठान्दछ। जो ज्ञान जसको आन्सर हुँदैन, जस्तै कुनै यस्तो प्रश्नहरू छ नि जसको आन्सरै मिल्दैन, त्यो आन्सर नमिलेकोमा यो आन्सर हो है यो यस्तो हो है भनेर फेरि पनि प्रेमवाद दर्शनले क्लेम गर्दैन, दाबी गर्दैन, रहस्यमय स्वीकार गर्छ। यो रहस्यमय the beyond हो, हामीले जान्नुभन्दा गहिराई छ, यो रहस्य नै छ भनेर रहस्यमय कुरोमा प्रेमवाद दर्शनले स्वीकार गर्छ। यसो त भगवान्ले पनि एक्सप्लेन गरेको छ नि, प्रकृतिको राजा, शून्यताको राजा, रहस्यको राजा। किन रहस्यको राजा त्यहाँ आयो, राइट? अब दोस्रो भर्समा जाउँ है। प्रेमवादी दर्शन साझा सब प्राणीको, छैन पराई कोही, सबको दुःख सुख एउटै हुँदछ, सबै हो बराबरी। प्रेम भाव हुन्न प्रेम कसैको नि, मुटु झैँ हो सबको, दर्शनमा भिजेर जिउन सके अर्थ फुल्नेछ जीवनको।
प्रेमवादी दर्शन साझा सब प्राणीको, छैन पराई कोही, सबको दुःख सुख एउटै हुँदछ, सबै हो बराबरी। प्रेम भाव हुन्न पेवा कसैको नि, मुटु झैँ हो सबको, दर्शनमा भिजेर जिउन सके अर्थ खुल्नेछ जीवनको। मैले व्याख्या गर्नु परेन, हजुरले आफै बुझिसिनु हो। अब हामी तेस्रो भर्समा जाउँ र यो अन्तिम भर्स हो आजको लागि। ज्ञान र विज्ञान जो छ संसारमा, जो कुरा सही सच छ, कृतज्ञ चढाउँदै प्रेमवादी दर्शनले सिँढीको आधार मान्छ। बाँच र बचाउ प्रेमिलो बन बनाऊ दर्शनको आग्रह यो, सबैलाई आफ्नै ठानी यात्रा हिँडाउने प्रेमवादको दर्शन हो। मौलिकता के हो भनी सोध्छन् जसले, सर्व नै मौलिकता हो। प्रिय आमा नानीहरू, ज्ञान र विज्ञान जो छ संसारमा, जो कुरा सही सच छ, कृतज्ञ चढाउँदै प्रेमवादी दर्शनले सिँढीको आधार मान्छ। ज्ञान र विज्ञान जो छ संसारमा, जो कुरा सही सच छ, कृतज्ञ चढाउँदै प्रेमवादी दर्शनले सिँढीको आधार मान्छ। सो ज्ञान र विज्ञान जो छ यो संसारमा, यदि सत्य छ भने त्यो सत्य कुरालाई बङ्गाउँदैन प्रेमवाद दर्शनले। आफ्नो प्रकारले व्याख्या गर्दैन र आफ्नो प्रकारले त्यहाँनिर यो सही होइन, यो यस्तो होइन, ईर्ष्या गरे जस्तो नि, डाहा गरे जस्तो, आ उहाँलाई थाहा छ म स्वीकार गर्दैन, त्यस्तो कहिल्यै प्रेमवाद दर्शनले गर्दैन। जुन कुरा सही छ, सत्य छ भने त्यो सही सत्य नै प्रेमवाद दर्शनले स्वीकार गर्छ र त्यो सिँढीको आधार मान्दछ। भन्नाले त्योभन्दा अरू बाहिर के रहेछ, त्योभन्दा अरू सिँढी, जस्तै सिँढी यहाँ छ नि, 10 स्टेप सिँढी छ भने जस्तै एक स्टेप, दुईटा स्टेप, तीन स्टेप, पहिला नै सत्य थाहा पाइसकियो मान्छेले होस्, अथवा हामी जस्तो मान्छेले होस्, अथवा ऋषि महात्माले होस्, धर्मशास्त्रले भनेको होस्, अथवा विज्ञानले भनेको होस्, त्यो सत्य छ भने तिनवटा सिँढीसम्म सत्य छ भने अब चारवटा सिँढीमा जानुको लागि आफ्नो सिँढी, एउटा सिँढी, दुईटा सिँढी, तिनवटा सिँढी, आफ्नो सिँढी हालेर जाँदैन प्रेमवाद दर्शन। त्यही सिँढीमा टेकेर जान्छ। जुन सत्य छ त्यो सत्य त सत्य हो नि, जसरी पनि बगाउन सकिँदैन नि। जसरी यो पानी छ, पानी पानी नै हो नि, कसरी प्याकेट गर्ने? पानी तरल हुन्छ है, यो H2O ले बनेको छ पानी है, यो ग्लासमा अहिले अटेको छ, यदि ग्लास छैन भने पानी अटिँदैन, यो ट्रुथ हो। यसरी पानीलाई पिउन सकिन्छ, यो ट्रुथ हो। यो ट्रुथ कुरालाई बङ्गाएर कतिपय यस्तो छ नि संसारमा, आफ्नो होइन त्यो अरूको हो, त्यसले गर्दा मैले अर्कै प्रकारले गर्नुपर्छ, यो यस्तो हो, यो अरूको हो नि, यो मेरो होइन, यो खालको भावना कहिले प्रेमवाद दर्शनले राख्दैन। प्रेमवाद दर्शनले अलवेज ट्रुथलाई एक्सेप्ट गर्छ। जेसुकै होस्, जसले प्रेमवाद दर्शनलाई विरोध गर्ने, नराम्रो भन्ने जो कोही मान्छे छ, उहाँहरूले कुनै ट्रुथ पत्ता लगाउँछ भने त्यो विरोधले गर्नेले, नराम्रो भन्नेले, आलोचना आरोप लाउनेले त्यो पत्ता लगाएको कुरा हो, त्यो भनेको कुरा हो, यस्तो त मान्दैन प्रेमवाद दर्शन। Not like that. जसले गर्नुहोस्, जसले भन्नुहोस्, doesn't matter, truth is truth. त्यसरी प्रेमवाद दर्शनले मान्छ, त्यसरी प्रेमवाद दर्शनले आधार मान्छ। बाँच र बचाउ प्रेमिलो बन बनाऊ दर्शनको आग्रह यो, सबैलाई आफ्नै ठानी यात्रा हिँडाउने प्रेमवादको दर्शन हो। मौलिकता के हो भनी सोध्छन् जसले, सर्व नै मौलिकता हो। सो सबैलाई आफ्नो ठानी यात्रा हिँडाउने प्रेमवादको दर्शन हो। कसैलाई पनि पराई नगरिकन बाँच बचाउ प्रेमिलो बन बनाऊ दर्शनको आग्रह हो। सो यहाँ अर्को इम्पोर्टेन्ट अन्तिम लाइन छ, मौलिकता के हो भनी सोध्छन् जसले, सर्व नै मौलिकता हो। प्रेमवाद दर्शनको मौलिकता नै सर्व, सबै हो। सर्व भनेको मतलब जसरी सर्वधर्म हैन, सारा धर्मलाई सर्वधर्म मान्यो, सबै दर्शनलाई आफ्नै दर्शन ठान्ने हो प्रेमवाद। अफकोर्स त्यो दर्शनमा कहीँ रङ छ अथवा ट्रुथ छैन भने त्यो ट्रुथलाई, ट्रुथ छैन भने यहाँ ट्रुथ छैन भनेर एक्सप्लेन गर्छ र जो ट्रुथ छ यो ट्रुथ छ भनेर भन्छ। सबै संसारमा 7.8 बिलियन मान्छे हामी अहिले छौँ, तर योभन्दा अगाडि संसारमा कति बिलियन्स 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 मान्छेहरू यो धरतीबाट गइसक्यौँ। प्रेमवाद दर्शनको मौलिकता नै, कसैले प्रश्न गर्छ नि प्रेमवादको मौलिकता के छ? बुद्धिस्ट दर्शनको यो हो मौलिकता, हिन्दू धर्मको यो मौलिकता, क्रिस्चियनको यो हो मौलिकता, इस्लामको यो हो मौलिकता, सोक्रेटिसको दर्शनको यो हो मौलिकता, कन्फ्युसियस दर्शनको यो हो मौलिकता, टाओइस्टको यो हो मौलिकता, ज्वाङजुको हो यो मौलिकता। यसरी हामी भन्ने गर्छौँ। मौलिकता के हो प्रेमवाद दर्शन? प्रेमवाद दर्शनको मौलिकता नै सबैलाई सँगै हिँडाउने, सबैलाई एक ठाउँमा ल्याउने, सबैलाई आफ्नोपन बनाउने, आफ्नो बनाएर स्वीकार गर्ने, सबैलाई आफ्नोपन बनाउने, त्यो हो मौलिकता प्रेमवाद, राइट? त्यसको मतलब प्रेमवादको मौलिकता छैन, होइन? प्रेमवादको मौलिकता यो हो कि सबैलाई एक ठाउँमा ल्याउने, सबैलाई हिँडाउने, सबैलाई परिवार जस्तो ठान्ने, सबै पशुपन्छी प्राणीहरूलाई आफैभन्दा पनि ज्यादा माया गर्ने प्राणीहरूलाई, रियली त्यो हो मौलिकता प्रेमवाद दर्शन।
त्यसले गर्दा आजदेखि हजुरको मनमा आयो भने प्रेमवाद दर्शनको मौलिकता के हो भनेर प्रश्न आयो भने आफू उत्तर दिनुहोस् आफैले आफैलाई। प्रेमवाद दर्शनको मौलिकता नि सबैलाई आफ्नो हेर्ने, सबैलाई आफ्नो ठान्ने, सबैलाई एक ठाउँमा ल्याउने, एउटै बाटोमा हिँड्ने, राम्रो गर्ने, बिच शान्तिको लागि सबै एक, सबै एउटा। सबैलाई भोक लाग्छ, सबैलाई तिर्खा लाग्छ। दुःख भन्ने कुरा सबैलाई नै हुन्छ र कसैलाई र सबैलाई नै दुःख मन पर्दैन, खुसी सबैलाई मनपर्छ, हैन? सो सबै यो भाव हो प्रेमवाद दर्शनको मौलिकता। सो आजलाई यति नै। प्रेम के हो हामीले अवश्य बुझ्यौँ। यो जो दर्शन छ आजको एपिसोड अलि बारम्बार सुन्ने प्रयास गर्नुहोस्, किनभने आज मैले टाइम दिएर स्ट्रेस दिएर व्याख्या जति गर्नु पर्थ्यो त्यति मैले गरेको छैन। हजुरले आफैले एकदमै राम्रोसँगले एनालाइसिस गर्ने प्रयास गर्नुहोस्। हरेक पङ्क्तिको एक एक शब्दको व्याख्या मैले नै सबै गर्नुपर्छ भन्ने पनि होइन होला। हजुरले एनालाइसिस गर्नु पर्यो, हजुरले अब व्याख्या गर्नु पर्यो हजुरले पनि नि। सो कतिवटा कुराहरूमा अलिक कन्फ्युजन जस्तो छ भने अझ अझ घोरिएर हेर्ने प्रयास गर्नुहोस्, अझ चिन्तन गरेर हेर्ने प्रयास गर्नुहोस्, सोच्ने प्रयास गर्नुहोस् है। सो प्रेमको विषयमा र प्रेमवादको विषयमा यति नै र म आजलाई बिदा हुन्छु। र अब अन्तिममा आजको यो भर्सहरूको श्लोकहरू हामी सुन्नेछौँ र यही भन्दै अब श्लोकहरू आजको माझमा राख्दै आजलाई बिदा हुन्छु र फेरि पनि भोलि जुममा 6:30 बजे हामी भेट्नेछौँ। यही नै निवेदनका साथ म बिदा हुन्छु। सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सारा प्राणी जगतको कल्याण होस्, मङ्गल होस्। जय प्रेम।
प्रिय आमा नानीहरू, अब हामी श्लोकतिर जाँदैछौँ। आजको श्लोकको पहिलो टपिक छ प्रेम के हो, प्रेमवादको दूरबीनमा। हृदय नै प्रेम हो, प्रेम नै हृदय हो, बुझ्नु छ गहिराइमा सुन्दरता र शक्ति पराएको हुन्छ प्रेम हृदय भावमा। हृदयकारी मनकारी भन्छौँ हामी करुणा निधि पनि, शब्द मात्रै फरक हो केवल तर प्रेम भावकै प्रतिध्वनि। अन्धकारमा ल्याउँछ टुकीले उज्यालो, संसारमा प्रेम भावले अशान्ति ल्याउँछ झनै ल्याउँदैन शान्ति धरतीमा हात्तीहरूले। समुद्र पारी शून्यमै निर्वाण छ, वारी त यो लोक छ। प्रेम केवल सच्चा ढुङ्गा हो हेर, जसले पार तर्दछ। प्रेम त्यो सधैँ फुल्ने फुलको बोट झैँ हो, सधैँ फुलिरहने। प्रेम त्यो स्वच्छ सुन्दर नदी झैँ हो, निरन्तर बहिरहने। प्रेम त्यो अन्धकारको टुकी झैँ हो, सधैँ बलिरहने। प्रेम त्यो खुला आकाशको गगन झैँ हो, विशाल भई फैलिरहने।
अवस्थामा नि त्यसरी नै प्रेम भाव टल्किरहन्छ, सुख या दुःखमा नि। नदी सधैँ बहिरहन्छ वेगमा, हेर्दा या नहेर्दा नि त्यस्तै नै प्रेम बहिरहन्छ हृदयमा, देखे या नदेखिने। प्रेम एउटा सुन्दर सत्य बाटो हो दसैँ, चेतनालाई बिउझाउने। प्रेम एउटा यात्रामा मूल बाटो, सबैलाई सँगसँगै हिँडाउने। प्रेम एउटा सुन्दर फुल जस्तै हो हेर, भेदभाव कसैलाई छैन। जात पात धर्म मर्म एउटै हो सबै प्रेमादि दर्शनमा। जात पात धर्म मर्म एउटै हो सबै प्रेमादि दर्शनमा। प्रिय आमा बाबा नानीहरू, अबको श्लोकहरू प्रेमलाई बाधा र स्वतन्त्रता भन्ने टपिक अन्तर्गत छन्। प्रेम एउटा पार तर्ने डुङ्गा झैँ हो, छालहरू धेरै आउँछ। प्रेम एउटा चलिरहने लाल किरण झैँ हो, पहाडले छेक्न सक्छ। प्रेम एउटा सङ्लो नदी झैँ हो, बाढीले धमिल्याइदिन सक्छ। प्रेम एउटा सुन्दर फुलको बगैँचा झैँ हो, सिँचाइ गर्नुपर्छ। फक्रिन्छ प्रेम हृदयमा तुसा बनी झाँगिन थाल्छ अनि कीटपट बिगार्न सक्छ तब एकाएक पात गनी। प्रेम एउटा अति सुन्दर हिमाल झैँ हो, मनमोह घेराउँछ, तर कुहिरो बादललाई छेक्न सक्छ त्यो सुन्दर हिमाललाई। प्रेम भावलाई यसर्थ उज्जवल बनाइराख्न सधैँ सचेत बन्नु छ। करुणा भावको ध्यान ज्ञान अभ्यासले सधैँ नै भिजिनु छ। यसर्थ प्रेम भावको न्यानो किरणमा सधैँ अघि बढ्नु छ। आत्मिक ज्ञान ध्यानले सुशोभित भई जान्छ रहनु छ। प्रिय आमा बाबा नानीहरू, अबको श्लोकहरूले प्रेमको स्रोत के हो भनेर इन्लाइटन गराउँछ। आनन्द सत्य प्रेम सूक्ष्म चेतनामा सधैँ नै छिप्त रहन्छ। बच्चाले हेरौँ गहिराइमा यी गुण निहित हुन्छ। यी भावहरू मनुष्य जन्म सधैँ सधैँ स्वयं छिप्त छ, तर अरू भावहरू आउनलाई मनमा कारण नै चाहिन्दछ। घृणा चिन्ता रिस भावमा जिउनलाई कारण केही चाहिन्छ। ईर्ष्या लोभ दुःख वा मनी कारण कै हुँदछ। यस्तै सबै बैरिया गुणमा जिउन चाहिन्दछ स्रोत नै, तर निहित गुणहरूमा जिउनलाई चाहिन्न कारण कतै। यी गुणहरूसँग जिउँदा सधैँ सधैँ शान्तिको आभास हुन्छ। जब हराउँछ यी गुणहरू जीवनमा बेचैनै भइरहन्छ। कारण यी गुणहरू निहित चेतनामै जन्म सिधै आउँदछ। बाहिरी गुणहरू चाहिँ हेर तर बिस्तारै थपिन्दछ। बाहिरी गुणहरू चाहिँ हेर तर बिस्तारै थपिन्दछ। प्रिय आमा बाबा नानीहरू, अब कर्म बिनाको प्रेम मृत हुन्छ भन्ने टपिकमा केही श्लोकहरू सुनौ। जुन घडीमा हुन्न समय त्यो घडीको अर्थ नै के पो हुन्छ, त्यसरी नै कर्म बिना प्रेमको अर्थ के नै पो हुन सक्छ। यसर्थ व्यवहारमा प्रेम झुल्किनु छ जस्तो फुलको फुलमा, यही प्रेमको केवल एक मात्रै मन्त्र बुझौँ है गहिरैमा। प्रेम भावको हुन्छ सुरुवात आफैबाट, प्रेम कहानी होइन। अभ्यासको प्रेम सुरु हुन्छ प्राणीबाट, को छैन। दुखी जन र मान्छे माझमा सेवा गर्नु प्रेमको चरण अर्को छ। सारा लोक लोक पर सर्वत्र सब प्रेम गर्नु प्रेम हुन्छ। सर्वतत्र सर्वमा प्रेममा जिउनु नै साँचो प्रेम भाव हुन्छ। प्रिय आमा बाबा नानीहरू, अबको टपिक भावहरूमा प्रेम नै सर्वोपरि भाव हो भन्ने सब्जेक्टमा हामी श्लोक सुन्दैछौँ। प्रेम हो सबमा सर्वोपरि सधैँ सबै भावमा जयो। सारा प्राणीको मुटु झैँ हो सदा प्रेम, प्राणै हो सब प्राणीको। रहन थियो जीव कुनै लोकहरूमा प्रेमै नहुँदो त। यसर्थ सबभन्दा श्रेष्ठ प्रेम भाव हो, यही हो परम सत्य, यही हो परम सत्य। प्रिय आमा बाबा नानीहरू, अबको श्लोकहरूले प्रेमवाद के हो भन्ने कुराको हामीलाई इन्लाइटन गराउँछ। प्रेमको स्थायित्व हो प्रेमवाद दर्शन, साँचो एक घर हो। चरेको पाख जस्तै हो प्रेमवाद दर्शन, पाङ्ग्रा झैँ हो ठेलाको। प्रेमको अस्तित्व थियो सदा सधैँ मार्गमा थिएन तर प्रेम बिना लोकको अनि अर्थ जीवनको के हुन्थ्यो र। प्रेमवादी सदा परिहार्य साझा सर्वोपरि यसर्थ। प्रेमको बेग फस्न सक्छ जङ्गलमा बाटै नपाइकन, प्रेमले खन्छ बाटो सहज पार्न, प्रेमको हरिण कुद्न। प्रेमको बेगमा बादल छाउन सक्छ त्यो आकाश गगनमा, प्रेमले खुल्ल पार्छ आकाश गगनलाई, प्रेमको चरी उड्न, प्रेमको चरी उड्न। प्रिय आमा बाबा नानीहरू, अब प्रेमवाद दर्शनको फेरि अर्को चरणको श्लोकहरूले हामीलाई ज्ञान दिँदछ। प्रेमवादको।